गण्डकी प्रदेश भलिबल संघले यसै साता काठमाडौंमा सुरु हुने काभा पुरुष भलिबल कप च्याम्पियनसिप 2024 को लागि अन्तिम टोली घोषणा गरिसकेको छ। लिगमा उपविजेता बनेको थियो गण्डकी। टोलीलाई प्रशिक्षणको लागि भने अलिकति केही समय कम भयो कि भन्ने लागिरहेको छ, किनकि नेपाली खेलाडीहरू स्थानीय प्रतियोगितामा व्यस्त थिए अनि भारतीय खेलाडीहरू आउँदैछन्। रवि जापानबाट आइसकेका छन् यो प्रतियोगिताको लागि। भारतीय खेलाडीहरू पनि समावेश गरेर उपाधि जित्ने सोच त बनाएको छ गण्डकीले, तर सजिलो छ त? के हुनेछ त? जुनसुकै स्तरको भलिबल किन नहोस्, प्रतियोगिताको लागि गण्डकी सधैँ उपाधि दावेदार हो। गण्डकी भलिबलको बलियो विरासत हरेक पुस्ताको थ्रुबाट अगाडि बढिरहेको छ। खेलाडी विदेशीका छन्, पछिल्लो समय केही खेलाडी विभागतिर लागेका छन्, तर पनि कुनै पनि संस्करणमा हामी गण्डकीलाई कमजोर आँक्न भने सक्दैनौँ। कुनै पनि विदेशी खेलाडी बिना पनि गण्डकी एकदमै बलियो टिम मानिन्छ। धेरै पटक विभागीय आर्मी, पुलिस, एपिएफ जस्ता टिमहरूलाई लगातार हराएको पनि छ र उपाधि जितेको पनि छ ती टिमलाई हराएर। तर अन्य टिमहरूले पनि विदेशी खेलाडी अहिले समावेश गरिरहँदा गण्डकीले पनि आफू सक्षम छु है भन्नको लागि पनि विदेशी खेलाडी ल्याउनै पर्ने बाध्यता पनि छ। स्थिति त्यही आउँछ। अहिलेको गण्डकीको गोल्डन जेनेरेसन मानिन्छ, तर यो जेनेरेसनका केही खेलाडी पछिल्लो समय विदेश गए भने केही विभागतिर पनि लागे। तसर्थ यो काभामा गण्डकी प्रदेशले चाहे जेसुकै होस् आफू सधैँ नै बलियो र सधैँ नै उत्कृष्ट टिम हो भन्ने प्रमाण दिनको लागि पनि यो प्रतियोगितामा राम्रो खेल्नै पर्नेछ, किनकि ठुलो फ्यान बेस भएको टिम हो र फ्यानहरूको चाहना, एक्सपेक्टेसन त्यही लेभलको नै हुन्छ। अति नै ठुलो अपेक्षा हुन्छ यस टिमबाट। अब लागौँ कस्तो छ त तयारी, के गरेको छ त गण्डकीले काभा क्लब भलिबल च्याम्पियनसिपको लागि? पहिला जाउँ अट्याकमा। नेपाली भलिबलमा यस पुस्ताकै चर्चित र उत्कृष्ट भलिबल स्पाइकर रवि केसी जापानबाट आइसकेका छन् गण्डकीबाट भलिबल खेल्न। गण्डकीलाई सम्झेर आउने गरेका छन् उनले। एनबिएमा पनि हामीले देख्यौँ, लिगमा आएका थिए, फाइनल पुग्दासम्म टिमलाई राम्रो योगदान दिए बेला मौकामा हेल्प गरिरहेका छन् र गरी पनि रहनेछन्। यसपटक भने उनी आफ्नो प्रदेशलाई सहयोग गर्नकै लागि भनेर जापानबाट लामो यात्रा तय गरेर आएका छन्। सामान्यतया विदेशीका खेलाडीहरू नेपाल फर्किएर भलिबल कमै खेल्ने गरेका छन्, तर रवि यस्ता अपवाद हुन् जो आफ्नो प्यासन र टिम अनि साथी खेलाडीहरूलाई बिर्सिन सक्दैनन् र जरुरत परेको बेलामा सधैँ उपस्थित हुने गरेका छन्। उनी जापान गएपछि भने समर्थकहरू अत्यन्तै चिन्तित भएका थिए कि अब रविको ठाउँ कसले लिने हो, यसरी नै कसले प्रहारहरू गर्ने हो। तर रविले आफ्नो टिमलाई त्यसको कमी भने महसुस हुन दिएका छैनन्। नेपाल आएर खेलिरहेका छन् र धेरै हदसम्म समर्थकहरूको एउटा जुन खुसी छ त्यसलाई आफूसँगै बाँडेका पनि छन्। उनी युवा छन्, भलिबलप्रति ठूलो लगाव छ। बस एकपटक सिनियर राष्ट्रिय टिममा समर्थकहरू उनलाई हेर्न चाहन्छन्। उनी यस जेनेरेसनका नेपाली भलिबलमा one of the best spiker हुन्। उनी हुँदा गण्डकी फरक जोसमा हुन्छ। सरोज बर्देवा एपिएफतिर लागेका थिए। सरोज गण्डकी विरुद्ध नै धेरै पटक खेले पनि, तर आफ्नो प्रदेश, आफ्नो पूर्व टोली, गण्डकीको जर्सी अनि उसलाई यस टिमको सम्झना र मायाले छाड्दैन। उनी अत्यन्तै ट्यालेन्टेड खेलाडी हुन्, यसमा कुनै दुईमत छैन। विभागमा गए पनि आफ्नो प्रदेशलाई पनि आवश्यकता परेको खण्डमा उनी आएर दिने गरेका छन् आफ्नो योगदान र गण्डकीले पनि आफ्नो एक उत्कृष्ट खेलाडीलाई जुनसुकै बेलामा पनि स्वागत गर्छ। सरोज बर्देवा टिममा हुनुले धेरै फरक पर्छ। एउटा अट्याकिङ सेप ल्याउने गर्दछन् उनले, थप बलियो बनाउँछ भनौँ। साहिल कुमार पनि आएका छन्, भारतीय खेलाडी हुन्। गण्डकीको अट्याकलाई विशेष बनाउनेछन् उनले, किनकि यसपटक नेपाल आउँदैछन् उनी। अघिल्लो लिगमा हामीले देखेका थियौँ सुदूरपश्चिम प्रदेशको टिमबाट खेलेका थिए र क्या खेलेका थिए उनले। दोस्रो पटक नेपाली कोर्टमा उनको उपस्थिति अझै बलियो बन्ने अपेक्षा गरेको छ गण्डकीले। इन्डियन प्रो भलिबल लिगमा पनि हैदराबाद ब्ल्याक हक्सको लागि शानदार प्रदर्शन गरेका छन् साहिलले यसपटक। उनी युनिभर्सल पोजिसनमा खेल्न सक्छन्। साहिल नेपालमा एकपटक मात्र आएका छन्, तर समर्थकको मन मस्तिष्कमा यसरी बसेका छन् कि उनलाई सायदै बिर्सिनेछन्। छाप छाडेका छन् उनले अलगै लेभलको। उनको सर्भिस स्टाइल तर्साउने खालको छ अनि स्पाइक यति शक्तिशाली छ कि एनबिएमा अपोनेन्टको टाउकोमा उनले गरेको प्रहारले कभर हलको रुफ छोएको मैले अझै पनि बिर्सेको छैन। उनी गेम चेन्जर खेलाडी हुन्। उनी आउनु गण्डकीको बलियो दावेदारी पेश हुनु हो यस उपाधिको लागि। गण्डकीसँग अट्याकमा अर्का भारतीय खेलाडी हिमांशु त्यागीको पनि विकल्प छ। लगभग 200 सेन्टिमिटर हाइट भएका हिमांशु चेन्नईको लागि प्रो भलिबल लिगमा खेल्ने गर्दछन्। 2019मा भारतको अन्डर 23 राष्ट्रिय टिमबाट एसियन च्याम्पियनसिपमा रजत जितेका उनी महत्त्वपूर्ण थिए। अर्को राम्रो पक्ष, उनी र साहिल सँगै एउटै टिमबाट पनि खेल्ने गर्दछन्। डोमेस्टिक भलिबलमा भनौँ हिमाचलको लागि ट्रफीहरू पनि जितेका छन् यी दुवैजना मिलेर। दुवैजनाको तालमेल राम्रो हुनेछ, यो अर्को राम्रो पक्ष हो गण्डकीको लागि। हरि पाण्डे गण्डकीका पुराना खेलाडी हुन्। हरि सायद यो नाम प्रत्येकलाई थाहा छ जसले नेपाली भलिबल हेर्छन्। देब्रे हाते हरि आजसम्म गण्डकीको टिमको नेतृत्व गर्दै हिँडिरहेका छन्। उनीसँगै र उनीभन्दा पछाडि आएका धेरैजनाले सायद कोही विदेशी कसैले छाडे गण्डकीको टिमबाट पनि, तर उनी भने सधैँ यही अनुहार हरेक हमेसा गण्डकीको लागि देखाइरहन्छन्। बसिरहे पछिल्लो समय मौका पनि कम पाइरहेका छन्। हरेक टोलीलाई एउटा लिडर चाहिन्छ, उनी यो टिमका नेता हुन्। उनी हुँदा टिममा एउटा ब्यालेन्स पनि हुन्छ, एउटा लिडरसिप क्वालिटी होइन। अझै पनि उनी घातक नै छन्। टिमलाई एकजुट बनाउने फिगर हुन् उनी। गण्डकीको भलिबलमा उनको ठुलो योगदान छ। आफ्नो अनुभवले उनले धेरै कुराहरू अफर गर्न सक्छन्। अब कुरा गरौँ यो सबै अट्याकलाई ब्यालेन्स गर्ने काम कसले गर्लान् त, यानि प्ले मेकिङ, यानि सेटर भनेर बुझ्नुहोस्। गण्डकीले आफ्नो पुराना सेटरहरूलाई निरन्तरता दिएको छ।
र प्लस आर्मीका दुर्गा प्रसाद महतोलाई पनि बोलाएको छ। दुर्गा आएसँगै सेटिङमा मात्र होइन, अट्याक र डिफेन्समा पनि एउटा ब्यालेन्स अझै थपिनेछ भनौँ फ्रन्ट कोर्टमा। आर्मीमा उत्कृष्ट स्पाइकरहरूलाई सेटअप मिलाएका दुर्गा, उनीमाथि ठुलो जिम्मेवारी छ यसपटक गण्डकीको र मौका पनि छ आफ्नो पूर्व टोलीलाई जसले उनलाई पहिचान दियो भलिबलमा, त्यही गण्डकीलाई फेरि योगदान दिने। उनको क्विक थिङ्किङ एबिलिटीले गण्डकी फ्रन्ट कोर्टमा मजबुत बनेको छ। उनीसँगै छन् विवश आले, राजन थापा पनि। गण्डकी आफ्ना सदाबहार सदस्यहरूलाई छाड्दैन। लगभग एक दशकभन्दा बढी गण्डकीको सेवा गरेर चर्चित सेटर सुजन चोखाल विदेशिसकेपछि राजन थापा र विवश आलेले भने उनीहरू बाँकी नै छन्। विगतमा पनि हामीले हेर्ने हो भने विवश दोस्रो रोजाइमा रहेर खेल्ने गर्थे। भर्सटाइल राजन भने लिब्रो पनि खेल्न सक्छन्। योचोटि उनलाई सेटरको रूपमा पनि प्रयोग गर्नेछ। अब डिफेन्समा जाउँ, के छ त? मिडल ब्लकर हिमाल सुनारी फेरि पनि गण्डकीको जर्सीमा आफ्नो टिमको लागि डटिरहेका देख्नेछौँ हामी। ब्लक सँगसँगै उनको सिग्नेचर क्विक स्पाइकले प्रतिद्वन्द्वीलाई दबावमा राख्न कुनै पनि कसर बाँकी छाड्दैनन्। गण्डकीका समर्थकहरूसँग एकदमै सुमधुर सम्बन्ध छ उनको। माया गर्छन् समर्थकहरू, किनकि मुस्किल समयमा पनि गण्डकीलाई बोकेर हिँडेका छन् उनी। आजभोलि आवश्यकता अनुसार ओपन पनि खेलिरहेका छन्। एकदमै उत्कृष्ट खेलाडी हुन्। उनको बारेमा जति भने पनि कम नै छ, किनकि उनी कोर्टमा अनबिटेबल जस्तै लाग्छन्। हिमाल नामअनुसार नै यदि अटल रहने हो भने गण्डकीको लागि उपाधि यात्रा सजिलो बन्न सक्छ यस काबामा। आर्मीका अनुभवी हरि अधिकारीलाई पनि गण्डकीले ल्याएको छ। उनको उपस्थितिले मात्रै पनि गण्डकी जोसिलो डिफेन्समा केही अनुभव पनि मिश्रण हुनेछ भनौँ। अग्लो कद छ हरिसँग। हरि नेपाली भलिबलमा लामो समयदेखि खेलिरहेका छन् र आर्मीकै टिममा पनि भनौँ कैयौँ उपाधिहरू जिताएका छन् उनले। नेपालकै लागि पनि एक प्रमुख खेलाडी हुन् उनी भलिबलमा। उनले राम्रो गर्नेछन् भन्ने विश्वास छ। सिनियर खेलाडी हुन्, त्यो पनि विभागको। अझ उनकै काँधमा छ भनौँ गण्डकीको पुरा डिफेन्सको जिम्मेवारी र त्यो भारी पनि। अर्का हुन् गण्डकीका पिलर यानि खम्बा इन्द्र बहादुर विक। उनलाई कसले बिर्सिन सक्छ? उनको दिन छ भने सबैभन्दा हेर्न लायक खेलाडी हुन्छन् इन्द्र। मजा आउँछ उनको गेम हेर्दा। गण्डकीको लागि लामो समयदेखि हरेक प्रतियोगितामा निर्णायक हुने गरेका छन् इन्द्र। अन्डररेटेड मिडल ब्लकर भन्न रुचाउँछु म उनलाई, किनकि उनको स्वभाव नै त्यही किसिमको छ, धेरै बोल्दैनन् र उनको जोस र अनुभव डिफेन्स सँगसँगै क्रुसियल पोइन्ट ल्याउनको लागि पनि काम लाग्नेछ। अनि गण्डकीले डिफेन्समा पनि यसपटक इन्डियन मिडल ब्लकर प्रिन्स मलिकलाई पनि ल्याएको छ। भारतको राष्ट्रिय टोलीमा खेल्न पाउनु कुनै पनि खेलाडीको लागि ठुलो अचिभमेन्ट हो, होइन? एसियन मेडलिस्ट मात्र होइनन्, 2019को अन्डर 23 टिम एसियन च्याम्पियनसिपमा बेस्ट मिडल ब्लकर पनि बनेका थिए उनी। 3 टाइम इन्डियन नेसनल च्याम्पियन पनि हुन्। उनी गण्डकीमा हुनु भनेको तपाईँ बाँकी आफै अनुमान गर्नुहोस्। लिबेरोमा गण्डकीका कुञ्जन शाही ठकुरे निरन्तर छन्। आर्मीका अनुभवी ईश्वर थापालाई पनि ल्याइएको छ। कुञ्जन गण्डकीको लागि जहिले पनि राजन सँगसँगै तालमेल मिलाउने गर्दथे। यसपटक अनुभवी ईश्वरले उनलाई साथ दिनेछन्, तालमेल मिलाउनेछन्। ईश्वर एकदमै अनुशासित मानिन्छन्, एकदमै राम्रो खेल खेल्छन् र विभागको लागि लामो समय खेलेको उनीसँग अनुभव छ। त्यसले गण्डकीलाई हेल्प हुनेछ। राष्ट्रिय टोलीलाई पनि सर्भिस दिइसकेका छन् उनले। उनको एक्सपिरियन्सले दबावमा स्पेसल्ली गण्डकीलाई आत्तिन दिने छैनन्। कुञ्जनको एनर्जी र ईश्वरको एक्सपिरियन्सको फाइदा गण्डकीले लिनुपर्छ। र यो पुरा गण्डकीको टिमलाई फेरि पनि सम्हालिरहेका छन् प्रशिक्षक रमेश केसीले। धेरै पटक बेस्ट कोचको अवार्ड पनि जितेका छन् उनले र केही समय अगाडि मात्रै नेपालको अन्डर 23 टिमबाट मालदिप्समा गएर उनले पहिलो पटक काभा अन्डर 20को फाइनलमा पुर्याएका थिए नेपाललाई। त्यसैले एक्सपेक्टेसन अब बढेको छ, उनको रेपुटेसन बढे सँगसँगै गण्डकीलाई यदि उनले उपाधि जिताउन सक्ने हो भने या फाइनल पुर्याउन सक्ने हो भने पनि ठुलो अचिभमेन्ट हुनेछ उनको करियरमा। खेलाडीहरूसँग राम्रो बन्डिङ छ, एकअर्कालाई बुझेका छन् रमेश र खेलाडी आफैले। उनी कुल एन्ड काम माइन्डेड कोच हुन्, त्यस कारणले गर्दा हताश हुँदैनन्। रिस्कभन्दा पनि एउटा सेफ गेम खेलाउने प्रशिक्षक मानिन्छ उनलाई। दर्शकवृन्द, कस्तो लाग्यो त गण्डकी टिम? यो टिमसँग काभा क्लब भलिबल च्याम्पियनसिप जित्ने क्यापासिटी छ? तपाईँलाई के लाग्छ, के गर्नु पर्ला र कसरी कम्बिनेसन मिलाउनु पर्ला गण्डकीले? किनकि विदेशी खेलाडीहरू आउँदा केही नेपाली खेलाडीहरू बेन्चमा हुने पक्का पक्की नै छ। तपाईँ स्टार्टिङ गर्दाखेरि चाहिँ कुन कुन खेलाडीलाई भित्र देख्न चाहनुहुन्छ र यो हुनेछ मेन सेट टिम भन्ने के छ तपाईँको लिस्ट, त्यो भने तपाईँहरू कमेन्ट बक्समा राख्नुहोस्। र बाँकी त अब हरेक खेलाडीले यहाँ मौका त पाउने नै छन्। यस्तो होइन कि प्रत्येक खेलहरूमा हरेकचोटि विदेशीले मात्रै खेल्लान्, नेपाली खेलाडीहरूले पनि पाउनेछन्। यदि कोही क्वेसन्सहरू अझै पनि तपाईँहरूसँग छन् भने म यसको टिकटक लाइभमा तपाईँहरूलाई आन्सर दिने नै छु। भिडियोलाई लाइक, कमेन्ट र अनि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। Thank you very much. See you soon. Bye.